नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित प्रत्येक सेक्टरको विश्लेषणसहित उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले युट्युबमा गएर @7StockIdeas भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्नेछ। यसमा सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै तपाईँहरू हामीसँग हाम्रो गाइडेन्स ग्रुपमा पनि रहन सक्नुहुन्छ। पेड गाइडेन्स ग्रुप छ। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो स्टक आइडियाज भन्ने सेम लोगो भएको हाम्रो फेसबुक आइडी छ। यसमा तपाईँले रिक्वेस्ट पठाएर इनबक्समा इन्ट्रेस्टेड लेख्न सक्नुहुन्छ र वा त्योभन्दा अर्को माध्यम तपाईँले हाम्रो वाट्सएप नम्बर छ 98 481 77674, यो हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँहरूले चाहिँ रिक्वेस्ट भन्न आयो, सरी, म्यासेज गरेर पनि हजुरले इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हाम्रो सर्भिसको बारेमा हामीले यसमा पनि जानकारी गराउँछौँ र चित्त बुझ्यो भने तपाईँ हामी सहायता गर्न सक्छौँ। यति जानकारी जोडिसकेपछि अब हामी बजारको विश्लेषण सुरु गर्छौँ। हिजो हामीले के भनेका थियौँ भन्ने सन्दर्भबाट, उसो त हिजोको दिनमा बजारले भोल्युमसहित एउटा रेसिस्टेन्स एरियामा आइपुगेको सन्दर्भ हामीले जोडेका थियौँ बजारमा, होइन। भोल्युमसहितको ठुलो समयपछिको भनौँ न लामो समयपछि राम्रो भोल्युमसहित बजारमा चाहिँ बढोत्तरी भयो भन्ने सन्दर्भ थियो। र बिहानको भिडियोमा हामीले के एउटा स्ट्राटेजी परिवर्तन गर्नुपर्ने समयमा आइपुगेका छौँ, तर एउटा कन्डिसन पनि राखेका थियौँ त्यहाँ। अब रणनीति बदल्ने बेला भयो भन्ने सन्दर्भमा एउटा कन्डिसन थियो है। त्यो कन्डिसन आजको दिनमा पुरा चाहिँ भएको देखिएको छैन। त्यो कन्डिसन के थियो त भन्दा हामीले एउटा रेसिस्टेन्स एरिया चाहिँ तपाईँहरू सामु पेस गरेका थियौँ। त्यो रेसिस्टेन्स तोडियो भने अहिले हामी रणनीति परिवर्तन गर्नुपर्ने अवस्थामा आइपुग्छौँ भनेर मैले भनेको थिएँ, तर त्यो भएन। अब भोलिको लागि हामी कस्तो प्लानिङ गरेर अगाडि बढ्ने भन्ने सन्दर्भमा फेरि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। भोलिको लागि भन्दा सन्डेदेखि अब हामी कस्तो स्ट्राटेजी लिने भन्ने सन्दर्भमा समरीबाट सुरु गरौँ। आज 11.10 अङ्कले बजार घटेको छ। 86वटा कम्पनीको मूल्य बढ्यो, 149वटा कम्पनीको मूल्य घट्यो भने 8वटा कम्पनीको मूल्य भने आज परिवर्तन भएन। गेनर्सको लिस्ट हेर्नुहुन्छ भने एसएलबिएसएल छ, 10%ले सर्किट लागेको छ। सिओआरबिएल, सिक्लेस र एसएपिडिबिएलमा पनि सर्किट लागेको छ। धौलागिरी लघुवित्त पनि सर्किट लागेको छ। युएमआरएच छ, 7% भन्दा बढीले बढेको छ। एसएमबीमा 6% भन्दा बढीको बढोत्तरी छ। एनआरएम पनि 6% भन्दा बढीले बढेको छ। एनजिपिएल, जिआरडिबिएल, त्यसै गरी भिएलयुसिएल, सिएलआई, भगवती हाइड्रो पावर लगायतका कम्पनी 2% भन्दा बढीले बढेर आजका गेनर्समा परेका छन्। श्वेतगङ्गा, युएलएससी, एसपिपिएल, सिकेएचएल, पिपिएल, सिन्धु होइन लगायत बिइडिसी लगायतका कम्पनीमा राम्रो गेन भएको देखिन्छ। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने केही कम्पनीमा नेगेटिभ सर्किट रह्यो आज। एसएमएचएल, एमएचएल नेगेटिभ सर्किट, जेएफएलमा 7%को गिरावट, पिएफएलमा 5% गिरावट छ भने एनएफएस पनि 4%ले घटेको छ। त्यसै गरी एसएफसिएल 4%ले, आरएफपिएल 3%ले घट्यो भने सिएफसिएल, एमएमकेजिएल पनि 3% भन्दा बढीले घटेर आएका छन् र बिएफसीमा पनि 3%को गिरावट देखिन्छ। टर्नओभरको आधारमा सप्तकोशी आज बढी टर्नओभर हुने कम्पनीमा परेको छ। एसएपिडिबिएल, एनआरएन, युएमआरएच, सिन्धु र एचआरएलमा आज बढी टर्नओभर देखियो। भोल्युमको आधारमा एनजिपिएल, साहस र निफ्राको भोल्युम बढी आएको छ भने एचआरएल ट्रान्जेक्सन बढी हुनेमा एचआरएल, सिएलआई, एनजिपिएल, एनआरएम र जेएफएल चाहिँ अगाडि देखिएका छन्। 7 अर्ब 85 करोडभन्दा बेसीको भोल्युम चाहिँ ठुलै आएको हो बजार घट्दाखेरि पनि भनेर बुझ्नु पर्यो। 84,007वटा टोटल ट्रान्जेक्सन हुँदा 318वटा कम्पनीको आज ट्रान्जेक्सन भएको छ। इन्डेक्समा आज हेर्नुहुन्छ भने सबै इन्डेक्समा चाहिँ रातो नै भएको छ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आज केही सब इन्डेक्स मात्रै हरियो भएको छन्, जस्तो विकास ब्याङ्क भयो, म्यानुफ्याक्चर भयो, बाँकी सबैमा आज करेक्सन नै भयो भनेर बुझ्न सक्छौँ। अब आज कम घट्ने अथवा बढ्ने सेक्टरबाट सुरु गरौँ। आज विकास ब्याङ्क बढेको छ, हिजो पनि राम्रो बढेको थियो, आज पनि भोल्युमसहित नै इन्क्रिज रह्यो भनेर बुझ्नु पर्यो। तर नजिकको रेसिस्टेन्स एरियामा विकास ब्याङ्क आइपुगेको छ।
सो यस्तो अवस्थामा चाहिँ अब कमसेकम आइतबारको दिन चाहिँ पर्ख र हेरको अवस्थामा बस्नुपर्ने अवस्था विकास ब्याङ्कमा देखिएको छ। अब यो लेभलबाट यसले ब्रेकआउट दिन्छ कि यहाँबाट रिजेक्सन हुन्छ भन्ने कुरा विचार गरेर मात्रै अब जाँदाखेरि राम्रो होला। विकास ब्याङ्कमा के भइरहेछ भन्दाखेरि एकदमै अल्ट्रा लो क्यापको, लो क्याप भनौँ न, विकास ब्याङ्कको लो क्यापहरूमा चाहिँ निकै नै बढोत्तरी भएको छ। त्यस कारणले पनि यो सेक्टरमा चाहिँ त्यस्तो एकदम लो क्यापहरू जसको मूल्य निकै माथि माथि पुगिसकेको अवस्था छ, तिनीहरूमा चाहिँ तपाईँहरू एकदमै छ भने होल्ड नै गरे पनि एकदम हाइली अलर्ट चाहिँ रहनुपर्ने हुन्छ भने, जस्तो तपाईँको सिओआरबिएल भयो, निकै माथि पुगेको छ होइन, 1900 2000 पुगेको छ हेर्नुहोस् त सिओआरबिएल। एसएडिबिएल नै हेर्नुहोस् 1500 पुगेको छ, सप्तकोशी 1500 पुगेको, यो चाहिँ एकदम आश्चर्यको कुरा होइन। एनएबिबिसीको कुरा गर्नुहुन्छ भने 1200 पुगिसकेको अवस्था छ होइन। त्यसै गरी जिआरडिबिएल पनि 1480 पुगेको अवस्था छ। यिनीहरूमा चाहिँ एकदमै अलर्ट रहनु होला। कुनै पनि बेलामा यसको डिस्ट्रिब्युसन सुरु हुन्छ भने तपाईँहरू यस्ता कम्पनीमा फस्नुभयो भने चाहिँ त्यो एकदमै डेन्जर हो है। त्यस्तामा फसियो भने चाहिँ निस्किन नै गाह्रो पर्छ भने केएसबिबिएल, त्यसपछि एलबिबिएल होइन, त्यसपछि गएर तपाईँको जिबिबिएल जस्ता कम्पनीहरू इन्भेस्टमेन्टको लागि हो, मुभ चाहिँ छैन है, एकदमै सुस्ताएका छन्। मिड क्याप टाइपको कम्पनीमा केएसबिबिएल र एलबिबिएल तपाईँको लागि बेटर होला है बरु। अनि लो क्यापमा मैले भनिहालेँ बढ्न बाँकी दुईवटा कम्पनी छ, ढिलो चाँडो तिनीहरूको समय बरु आउला। एमडिबी अब छिटो कमाउँछु भन्दा लस हुने सम्भावना रहन्छ भने बिस्तारै कमाउँछु भन्दा ढिलो कमाउने सम्भावना पनि उत्तिकै रहन्छ। र अर्को एउटा एडिबिएल पनि बाँकी छ भनेको छु। यो दुईवटा कम्पनीमा थोरै जोखिम लिन सकिएला, लिने हो भने लो क्यापमा होइन, नत्र भने माथि पुगेकोमा चाहिँ मेरो कुनै पनि रिकमेन्ड छैन। एकदम तपाईँ साथी टाइपको चाहिँ ट्रेडर हुनुहुन्छ भने मात्रै। म्यानुफ्याक्चरको कुरा छ, म्यानुफ्याक्चरमा अलिकति बढोत्तरी आएको थियो, फेरि पनि त्यस्तो राम्रो बढोत्तरी भएको छैन। उसो त माथि माथि नै सस्टेन हुने प्रयास गरेको छ। यो सेक्टरमा तपाईँले हेर्नुपर्ने सपोर्ट लेभल चाहिँ यो हो है, 6999 भन्दा माथि सस्टेन हुँदाखेरिसम्म चाहिँ हामी आशावादी बन्ने हो। त्योभन्दा पनि तलतिर लाग्यो भने भएको प्रफिट बुक गरेर फेरि तलतिर कुर्दा राम्रो हुन्छ है, सामान्यतया त्यही नै भन्दा हुन्छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई पनि सपोर्ट मान्न सक्नुहुन्छ। त्यो अलिकति तल भएको कारणले माथिल्लो सपोर्टबाट नै त्यति राम्रो सपोर्ट नहुने खालको देखियो भने चाहिँ केही जोखिम व्यवस्थापन गर्नुतर्फ लाग्दा हुन्छ अथवा भएको प्रफिटलाई केही बुकिङ गर्दा हुन्छ। त्योभन्दा माथि सस्टेन हुँदाखेरिसम्म चाहिँ होपफुल बन्नु बेटर होला। माइक्रो फाइनेन्सको कुरा गर्दा बोलिन्जर ब्यान्डको माथितिर सस्टेन हुन खोजिरहेको हो कि जस्तो देखिएको छ। एकदमै यसमा केही सेन्टिमेन्ट पोजिटिभ हुने प्रयास गरिरहेको छ। माइक्रोका केही स्क्रिपहरूमा तपाईँले अब जोखिम लिन सुरु गर्दा हुन्छ जस्तो देखिएको छ माइक्रो फाइनेन्स हेर्दाखेरि। अब यो बोलिन्जर ब्यान्डभन्दा माथि अब आज बिहिबारको दिन प्रायः करेक्सन हुने गर्छ, त्यो कारणले यसको प्रेसर त्यो देखियो। आज योभन्दा माथिको क्लोजिङ हुन्थ्यो भने गजब नै हुन्थ्यो, तर पनि माइक्रोमा केही पोसिबिलिटी देखेको छु। लो क्यापहरू त पहिलेदेखि चलि नै रहेका छन्, आज पनि एकाध कम्पनीमा सर्किट देखियो, धौलागिरी भयो, एसएलबिएसएल भयो होइन, त्यसै गरी तपाईँको जेएसएलबिबी भयो, यिनीहरू लो क्यापहरूमा केही चाम देखिएकै छ। लो क्यापहरूमा बढ्न बाँकीहरू कुनै छन् भने यसो हेर्न सकियो, नत्र मिड क्यापसम्ममा पनि हामीले केही जोखिम लिन सकिएला। आज सम्पदा सर्वाधिक घटेको छ, 900मा आइपुगेको छ सम्पदा, 2%ले घटेर। सिवाइसिएल पनि राम्रो करेक्सनमा गयो। बढेका भन्दा पनि तल रहेका कम्पनीहरूमा फोकस गर्दा राम्रो होला भन्ने लाग्छ मलाई। लो क्याप र मिड क्यापतर्फ नै आजको मितिसम्म यसमा पनि त्यही नै रहन्छ। अब लङ टर्म इन्भेस्टमेन्टको लागि पनि कतिपय कम्पनीहरू एकदमै अन्डर भ्यालुड पनि देखिएका छन्। अन्डर भ्यालुड इन्डेक्स इन्डस्ट्रीमा अन्डर भ्यालुड भनेको एज अ होलमा भन्दा पनि लिन मिल्छ माइक्रो फाइनेन्सलाई। माइक्रो फाइनेन्समा केही पोसिबिलिटी बेटर देखिएको छ, एमएसिडीमा बाई सिग्नल आएको छ। बोलिन्जरको मिड ब्यान्डभन्दा माथि सस्टेन भयो भनेपछि अर्को हप्ता माइक्रो फाइनेन्समा केही बेटर हुन्छ कि भन्ने आश गर्ने ठाउँ चाहिँ छ। आइतबारको दिनमा सस्टेन मात्रै 4903 भन्दा माथि मात्रै क्लोजिङ भइदिए पुग्छ है, त्यसपछि मुभ जाने सम्भावना रहन्छ। लाइफ इन्सुरेन्स केही मुभ दियो होइन, आज केही कम्पनीहरूमा केही लाइफ इन्सुरेन्समा राम्रै पर्फर्मेन्स पनि रह्यो, जस्तो सिएलआई र एसएनएलआईले केही बेटर पर्फर्मेन्स गरे होइन। तपाईँको अरूमा भने खासै राम्रो रहेन, लाइफ पनि सुस्ताइ नै रहेको छ। अब यिनीहरूको लाइफमा कस्तो देखिएको छ भने कुनै कम्पनी 2-3 दिन बढ्यो भने फेरि करेक्सन भइहालेको जस्तो देखिएको छ। जस्तो पिएमएलआईमा केही राम्रो मुभ आयो, फेरि करेक्सन भएको छ, त्यस्तै अहिले सिएलआईमा देखिएको छ है। धेरै दिन मुभ चाहिँ छैन यसमा कुनैमा पनि, 2-3 दिन बढ्यो भने करेक्सन नै आएको छ। अहिलेसम्मको ट्रेन्ड हेर्दा यो चाहिँ अलिक बुलिस देखियो सिएलआई चाहिँ, सायद यसको लाभांश घोषणा हुँदैछ कि जस्तो देखिएको छ है त। त्यसै गरी अर्को कम्पनी छ तपाईँको लाइफ पछि हामी ट्रेडिङ सेक्टरमा हेरौँ। लाइफमा हामी मजाले जान मिल्छ है। लाइफ र नन लाइफको कुरा मैले एउटै कुरा भएको भएर खासै रिपिट गरिनँ, तल तल रहेका कम्पनीहरू उठाउँदै जानुहोस् यो बेलामा।
माथि माथि पुगेकाहरूमा चाहिँ स्टप लस पनि सेट गरेर जानु बेटर हुन्छ भने कम बढेका स्टकहरूमा चाहिँ एभरेज गर्ने प्लानिङका साथ जान सकिन्छ। ट्रेडिङमा अहिले खासै रिकमेन्ड छैन, म्युचुअल फन्डमा पनि मेरो रिकमेन्ड छैन। अदर्सको कुरा गर्दाखेरि अदर्समा आज थोरै सेलिङ आएको देखिएको छ। एनआरएम आज 6%ले बढेर 537मा पुगेको छ होइन। यो ट्रेडिङको हिसाबले अब तपाईँले अब जानुभयो भने 500 भन्दा तल क्लोज हुन्छ भने स्टप लस गर्ने हिसाबले जानु होला है त। यसमा चाहिँ 500 भन्दा तल एकदम स्टप लस नै गर्ने, यदि यसको क्लोजिङ चाहिँ 518 भन्दा तल हुन्छ भने अलर्ट रहने, त्यो हिसाबले ट्रेडको लागि तपाईँ जान सक्नुहुन्छ। यो अलिकति बुलिस देखिएको छ र यसको अलर्ट जोन भनेको चाहिँ तपाईँले यो लेभललाई मान्नु होला, 560 को लेभल यसको अलर्ट रहनुपर्ने लेभल है त। त्यसै गरी एनटिसी पनि अब इन्भेस्टमेन्टको लागि बोलिन्जरको मिड ब्यान्डभन्दा माथितिर क्लोज भयो, केही बेटर देखियो, बाई सिग्नल जस्ट जेनेरेट भएको छ, हामी अब जान मिल्छ है ट्रेडको लागि पनि बोलिन्जरको मिड ब्यान्डलाई सपोर्ट मानेर। एमपी मुक्तिनाथ कृषि कम्पनी फेरि 2 दिन बढेर फेरि घटेको छ, एचआरएममा सामान्य करेक्सन भयो। एनडब्लुसिएलमा पनि सामान्य करेक्सन देखेको छ, 1016मा आइपुगेको छ, बाई सिग्नल यसको अहिलेसम्म भ्यालिड छ है त। एनआरआइसीमा धेरै दिन बढ्यो होइन, लगातार बढ्यो, सामान्य करेक्सन हो, अहिलेसम्म नेगेटिभ भइहाल्नु पर्ने अवस्था छैन होइन। यसको क्लोजिङ चाहिँ तपाईँको यो लेभल भनौँ न 900 भन्दा तल क्लोजिङ भयो भने चाहिँ आत्तिने हो, नत्र भने यसमा केही चिन्ता गर्नुपर्ने अवस्था म देख्दिनँ अहिलेसम्ममा। अब यत्रो बढेपछि सामान्य प्रफिट बुकिङ चल्नु स्वाभाविक एस्पेक्टको रूपमा हेर्दा हुन्छ। त्यसै गरी अदर्सपछि हामी हाइड्रो पावरको कुरा गर्छौँ। हाइड्रो तीव्र बुलिस छ भन्ने कुरा नै छ। लो क्यापहरूले मात्रै यो सेक्टरलाई अब थाम्न चाहिँ गाह्रो गाह्रो पर्छ होइन। त्यसकारण लो क्याप हुँदै अब मिड क्यापतिर पनि आउन सक्छ र हाई क्यापतिर पनि आउन सक्छ यदि हाइड्रो पावर सेक्टर बुलिस नै कायम रहने हो भने। त्यस कारणले तपाईँले यो सेक्टरमा मिड क्यापहरूतर्फ पनि ध्यान दिनु होला। जस्तो आज पर्फर्मेन्स गरेको यो मारेस एउटा मिड क्याप कम्पनी हो होइन। डोल्टी पनि 7%ले बढेको छ। एनजिपिएल अलि हाई क्याप नै छ होइन। भिएलयुसिएल पनि मिड क्याप टाइपको छ, 25 लाखको पेरिफेरीमा यसको सप्लाई छ क्यारे होइन। श्वेतगङ्गा, युएलएस, एसपिपिएल पनि अलि हाई क्याप नै छ, 1 करोडभन्दा बढी किता छ क्यारे यसको होइन। त्यस कारण बिस्तारै पालो सबैको आउन सक्छ होइन। त्यस कारणले सधैँ लो क्याप भन्दा पनि अलिकति सेन्टिमेन्ट पोजिटिभ देखिएका मिड तथा हाई क्यापहरूमा पनि अलिअलि नजर लगाउँदा राम्रो हुन्छ। लाइफ इन्सुरेन्समा त सरी यो चाहिँ हाइड्रो पावरमा त ट्रेडिङको जहिले पनि अवसर छ। एकाध कम्पनी इन्भेस्टमेन्ट गर्न मिल्ने कम्पनीहरू पनि कतिपय तल नै छन्, जस्तो तपाईँले हेर्न सक्नुहुन्छ। सिएससिएल हेर्नुहोस् त, फन्डामेन्टल राम्रो कम्पनी हो, 500कोतिर किनेर राख्न मिल्छ भनिरहेको छु। एसएचपिसी भन्ने कम्पनी इन्भेस्टमेन्ट गर्न मिल्छ, अहिले 484तिर छ होइन, यो लेभलमा किनेर राख्न मिल्छ, बाई सिग्नल भ्यालिड छ अहिलेसम्म। त्यसै गरी साहस त्यस्तै छ होइन, धेरै तल आएर बसेको छ, 487मा छ। बोलिन्जरको मिड ब्यान्डतिर बाई गरेर राख्न मिल्छ। 1:1को राइट सेयरको फन्डा पनि छ यसमा, कम्पनी राम्रो पनि छ होइन। यसलाई पनि हेर्न इन्भेस्टमेन्ट गर्नको लागि यो सही ठाउँमा आइपुगेको छ राम्रो करेक्सन पछि होइन। यस्ता कम्पनीहरूलाई चाहिँ हामी अहिले इन्भेस्ट पनि गरेर राख्न सक्छौँ हाइड्रो पावरमा। त्यसै गरी ट्रेडको लागि त जहिले पनि अपर्च्युनिटी भएको सेक्टरको रूपमा बुझ्छु मैले हाइड्रो पावरलाई। ब्याङ्किङ सेक्टर त मुभ छैन, तपाईँ यसमा चाहिँ अब इन्भेस्ट गर्ने हो भने मेरो भन्नु केही पनि छैन। ट्रेडको लागि तपाईँ कहिले जाने हो यसमा भन्दाखेरि एउटा ट्रेन लाइन छ, यसले चाहिँ एउटा ट्रेन लाइन बनाएको छ यो टाइपको होइन। जहिले यो ट्रेन लाइनलाई चाहिँ भत्काएर अनि भोल्युमसहित फेरि त्यत्तिकै भत्किएर भएन, यो ट्रेन लाइन जुन बनेको छ, यो भनौँ डाउन ट्रेन जुन बनेको छ, यो भत्किएर योभन्दा माथितिर विथ भोल्युम क्लोज हो, यहाँभन्दा माथि भोल्युमसहित क्यान्डलहरू बढ्न थाल्यो भने तपाईँ फेरि तीव्र बुलिस देखिएका कम्पनी चुज गरी गरी तपाईँ जान सक्नुहुन्छ। होइन भने इन्भेस्टमेन्टको लागि मात्रै कम्पनीहरूमा यसमा लगानी गरेर छोडिदिँदा हुन्छ, छिटो मुभको अपेक्षा नगरिकन। ट्रेडको अपर्च्युनिटी खासै देखिएको छैन है यो ब्याङ्किङ सेक्टरमा त इन्भेस्टमेन्टको लागि बाहेक ट्रेडको लागि तत्काल केही पनि छैन। ट्रेडको लागि सिचुएसन आयो भने पहिला दौडिने कम्पनी बरु म भन्न सक्छु, जस्तो तपाईँले एभरेस्ट ब्याङ्क छिटो बढ्न सक्छ, त्यसपछि गएर तपाईँको एसबिआई छिटो बढ्न सक्छ, त्यसपछि तपाईँको नबिल र एनआइसी एसियाको यात्रा पनि अलिक दौडिन्छ। अनि सस्तो मध्येको तपाईँले कम सप्लाई भएको माछापुच्छ्रे ब्याङ्क अलि छिटो हिँड्न सक्छ। कुरो किन भनिरहेको छु सप्लाईको एस्पेक्ट हेरेर भनेको छु। त्यसै गरी तपाईँले सस्तो मध्येको एसबिएल पनि अलिक छिटो हिँड्न सक्ने सम्भावना रहन्छ सप्लाई एस्पेक्टबाट भन्दाखेरि है त। यिनीहरूलाई त्यति बेला सिचुएसन देखियो राम्रो भने ट्रेडको लागि हेर्न सकियो भन्न खोजेको।
नन लाइफ आज एसपिआइएल सामान्य ग्रिन भयो अनि एनएलजी सामान्य ग्रिन छ, अरूमा त्यस्तो खासै राम्रो मुभ छैन। कम्पनी यसमा 101 कम्पनीहरू अब राम्रो सस्तो मूल्यमा छन्। 2-3 दिन लगातार केही बढेका थिए, आज सामान्य रातो भए, सामान्य कुरा नै भइहाल्यो। त्यस कारणले यसमा आत्तिहाल्नुपर्ने अवस्था देखिएन। बाई गरेर राख्न सकियो यो सब करेक्सन भएको बेला भने पछिल्लो समयको मुभको लागि, अब आगामी मुभको लागि राम्रै हुन्छ भन्ने लाग्छ। सो यो सेक्टरमा चाहिँ हजुरले थोरै मिड टर्मसम्म सोच्नुहुन्छ भने लगानीको बेस्ट टाइम हो भनेर बुझेको छु मैले। अहिलेसम्म चाहिँ खासै बढेकै छैनन् कम्पनीहरू। होटलमा स्टप लस सेट गरेर जान मिल्छ भन्ने कुरा छ, तर त्यति राम्रो मुभ चाहिँ पछिल्लो समय आएको छैन कुनैमा पनि है। तर जान चाहिँ स्टिल मिल्छ है। त्यस्तो ठुलो मुभ नआएकोले एउटा मुभ आउन थाल्यो भने 2-3 दिनमा स्वाट्ट आउने, त्यसपछि करेक्सन भइहाल्ने यसले क्यारेक्टर देखाएको छ होइन। अनि त्यो क्यारेक्टरको बेनिफिट लिन जाने हो भने नराम्रो चाहिँ छैन यो सेक्टर पनि। Just to trade, not for investment. Investment सेक्टरमा आज एनआरएन मात्रै हरियो भएको छ, बाँकी सबै कम्पनीहरूमा आज करेक्सन छ। राम्रो बढिसकेपछिको यतिको करेक्सनलाई स्वाभाविक रूपमा लिनुभए पनि हुन्छ। एचआइडिसिएल पनि आज एकचोटि त 264सम्म पुगेको थियो, 52मा क्लोज दिएको छ। सिएचडिसी बुलिस नै छ, सामान्य रातो भए पनि बिहिबारको दिन प्राय यतिको करेक्सन हुनुलाई मैले स्वाभाविक रूपमा बुझेको छु। आइतबारको दिन पनि यस्तै यस्तै हुन थाल्यो भने चाहिँ सोच्नुपर्छ, नत्र भने अहिलेसम्म त्यस्तो नराम्रो सिचुएसन छैन भनेर बुझ्दा हुन्छ। फाइनान्सको कुरा, फाइनान्समा सबै डराइरहेको अवस्था छ अहिले होइन। तर अब चाहिँ हामी धेरै करेक्सन भइसकेको कारणले, आरएसआई पनि ओभरसोल्ड जोनमा आइसकेको कारणले अब फाइनान्सलाई हामीले अलिअलि नजर लगाउनु पर्ने बेला भएको छ। सबै फाइनान्सहरू त्यति नराम्रो पनि छैनन् होइन। त्यस कारणले अहिले माथि माथि पुगेका 1400, 1500, 1700 पुगेका विकास ब्याङ्कभन्दा राम्रा फाइनान्सहरू पनि छन्। त्यस्ता फाइनान्सहरूतर्फ अब नजर लगाउने बेला यही हो। पहिले मैले फाइनान्समा नजाउँ भन्थेँ, अब चाहिँ बिस्तारै जाउँ भन्छु, किन भन्दा यति ठुलो करेक्सनपछि जाउँ भन्न अब त्यति नमजा पनि भएन। केही राम्रा फाइनान्स जस्तो एमएफआइएल जस्ता फाइनान्सहरूमा त्यति जोखिम पनि नहोला जति अहिले बजारमा अफवाह र फियरको वातावरण छ। त्यसमा यस्ता खालका फाइनान्सहरूलाई चाहिँ बिस्तारै जुन फन्डामेन्टलले थोरै सपोर्ट गरेका छन्, आइसिएफसी भयो, एमएफआइएल भयो होइन, यस्ता खालका फाइनान्समा चाहिँ हामी थोरै जोखिम चाहिँ लिन मिल्छ भन्ने मेरो आफ्नो चाहिँ सुझाव हो है। बढ्न थालेपछि त फाइनान्स एकै दिनमा 50 रुपियाँले पनि बढ्छ, अनि फेरि दौडिने माथि माथि किन्ने भन्दा अहिले मानौँ 1000 कित्ता किन्नु छ भने अब बिस्तारै 100-100 कित्ताको दरले जोड्दै जाँदा राम्रै होला भन्ने लागेको हो मलाई है त फाइनान्समा। अब तर एग्रेसिभ बाईको लागि भने फाइनान्समा तपाईँ क्लियर कट के हेर्नु पर्यो भन्दा यो जुन ट्रेन्ड छ एउटा डाउन ट्रेन्डमा घटिरहेको अवस्था छ, त्यो ट्रेन्ड चाहिँ उस हुनु पर्यो है, भत्किनु पर्यो, वा बोलिन्जरको मिड ब्यान्डभन्दा माथि क्लोज हुनु पर्यो, वा नजिकको रेसिस्टेन्स एरियाभन्दा माथि विथ भोल्युमको क्लोज हुनु पर्यो है। तिनवटा कन्डिसनमा फाइनान्सलाई हेर्दा हुन्छ। यो लेभल 2768 भन्दा माथि भोल्युमसहित क्लोज भयो भने एग्रेसिभ पनि जान मिल्छ। अहिले चाहिँ हामी बिस्तारै बिस्तारै यो घट्दो क्रममा थोरै थोरै गरेर कित्ताहरू जोड्ने लेभलमा छौँ भन्ने लाग्छ फाइनान्समा। फाइनान्समा जाँदाखेरि एनपिएल कम भएको कम्पनी रोज्नु होला है त। एनपिएल कम भएको, इपिएस राम्रो रहेको, सकेसम्म वितरण योग्य मुनाफा भएको भन्नु भने जम्मा दुईटामा मात्रै, तिनवटामा मात्रै वितरण योग्य मुनाफा छ, अरूको चाहिँ छैन। यो चाहिँ सेक्टर वाइज विश्लेषणको पाटो रह्यो। किन टिक्न सकेन अघिल्लो दिनको बढोत्तरी भनेर 20 ताला लेख्छ। पहिला नेपाली पैसाको जानकारी जोडौँ। नेप्से सूचक बिहिबार किन घट्यो भन्ने सन्दर्भमा नेपाली पैसा केन्द्रित भएको देखियो। नेप्से सूचक बिहिबार 11.10 बिन्दुले घटेर 2654.35 अङ्कमा आएको छ। 7 अर्ब 85 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। पाँचवटा कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। दुईटा समूहका सूचक मात्र सकारात्मक देखिएका छन्। समग्रमा बिहिबार शेयर बजारमा ट्रेडर हाबी भएका हुन्। बुधबार बेसरी बढेको बजारबाट नाफा बुक गर्न कारोबारीहरू हतारिएपछि नेप्से सामान्य प्रभावित भएको हो। यसअघि बुधबार बजार 52.36 अङ्कले बढेको थियो। अल्पकालीन कारोबारीले सेलिङ प्रेसर बढाइदिँदा सूचक प्रभावित भएको अनुमान गरिएको छ। विगतमा पनि कुनै दिन बजार आकर्षक ढङ्गले बढ्दा त्यसको भोलिपल्ट सूचकमा दबाव रहने गरेको थियो। यसपटक पनि सोही प्रवृत्ति दोहोरिएको छ। पछिल्ला समयहरूमा छिटो नाफा खोज्ने प्रवृत्ति शेयर बजारमा पनि फस्टाएको छ। यसकारण बजार अलिकति बढेको मौकामा बेचिहाल्नेहरूको जमात ठूलो हुँदा सूचक दबावमा परेको देखिन्छ। यद्यपि अघिल्लो दिन बेसरी बढेको बजार भोलिपल्ट केही करेक्सन हुनलाई सामान्य रूपमा हेर्ने गरिन्छ। अब आइतबार सोमबार बजारले कस्तो लय समाउँछ त्यो महत्त्वपूर्ण हुने गर्छ। सूचकसँगै कारोबार रकमले पनि शेयर बजारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। दैनिक कारोबार रकममा तेजी आउन थालेमा बजार थप चलायमान हुनेछ। यसले बजारमा शेयरको माग बढाउन सक्छ। यसकारण कारोबार रकम बढ्दै जाँदा बजार बढ्ने सम्भावना पनि धेरै हुने जानकारहरू बताउँछन्। सूचकको वृद्धिलाई कारोबारीले साथ दिनुपर्ने हुन्छ। यद्यपि केही करेक्सनहरूका बावजुद बजारले ठूला सकारात्मक लय समाउन सकेमा भने धेरै लगानीकर्ता आशावादी देखिएका छन्। अधिकांश कम्पनीको साधारण सभा सम्पन्न भइसकेको छ भने धेरै कम्पनीहरूले शेयरधनीको खातामा लाभांश पनि पठाउन थालिसकेको अवस्था छ। यस्तै सूचीकृत कम्पनीहरूको दोस्रो त्रैमासको वित्तीय विवरण पनि धेरैको आइसकेको अवस्था छ। यसर्थ अब बैंकिङ प्रणालीमा रहेको अधिक तरलता र सस्तो ब्याजदरले शेयर बजारलाई माथितिर जान जोडबल गर्ने देखिन्छ। यस्तै लामो समयसम्म बजार घट्दा शेयर मूल्यहरू सस्तो भएका छन्। यसले पनि क्रेताहरू आकर्षित गराएको अनुमान गरिएको छ। यता सरकारले हालै अध्यादेश मार्फत संशोधन गरेको लगानी सम्बन्धी कतिपय नीतिहरूका कारण निजी क्षेत्र निकै उत्साहित देखिएको छ। निजी क्षेत्रमा उत्साह बढेको प्रभाव पनि शेयर बजारमा परेको अनुमान छ। त्यसो त बजार एकरो ढङ्गले बढ्ने वा घट्ने मात्रै गर्दैन। बढ्दो क्रममा रहेको बजारमा पनि पटक पटक करेक्सन र साइडवेजका चरणहरू हुने गर्छन्। यसअघि पनि 3000को तहसम्म पुगिसकेको नेप्से घट्दा घट्दा 2400को लेभलमा झऱ्यो। त्यसयता भने बिस्तारै बढेर अहिले नेप्से सूचक 2600को लेभलमा आएको छ। 2600-2700को तहमा पनि बजारले धेरै पटक तलमाथि गरिरहेको छ। सस्तो ब्याजदरका कारण आम लगानीकर्ताले कर्जा लिएर शेयर बजारमा प्रवेश गर्ने क्रम बढेको तथ्याङ्कले देखाएको छ। तर सर्वसाधारण लगानीकर्ताले भने जहिले पनि सबल वित्तीय सूचक भएका लाभांश क्षमता राम्रो रहेका कम्पनीहरू छानेर योजनाबद्ध ढङ्गले लगानी गर्दा जोखिम न्यूनीकरण गर्न सहयोग पुग्छ। साथै ट्रेन्ड अनुसार ट्रेड पनि गर्नुपर्छ। शीर्ष 10 ब्रोकरबाट उच्च खरिद भनेको छ। पहिला 20 तलामा रहेको आजको बजार सम्बन्धी बजारका जानकारहरूको धारणा पनि पढिहालौँ। प्राविधिक पक्षको समेत जानकार रहनुभएका सुभाष चन्द्र ढुङ्गानाले आजको करेक्सनलाई बुल ट्र्याप भन्न नमिल्ने तर्क गर्नुभएको छ। बजारको दिशा यहीँ हो भन्नलाई अझै 1-2 दिनको कारोबार निहाल्नुपर्ने पनि उहाँको तर्क रहेको छ। यद्यपि आज बजार 2660 बिन्दुभन्दा माथि टिकेको भए अझै राम्रो हुने उनको तर्क रहेको छ। आगामी कारोबारमा यदि बजार आजको उच्च बिन्दु 2680 भन्दा माथि बन्द भएको खण्डमा भने हालको लागि करेक्सन सकिएको मान्न सकिने उनको तर्क रहेको छ। डेड क्याट बाउन्स भनेको के हो? कतिपयले हिजोको दिनलाई डेड क्याट बाउन्स भनेका छन् कि भन्ने सन्दर्भमा यहाँ लेखिएको छ, यदि घटिरहेको बजारमा अल्पकालीन तथा छोटो समयका लागि बजार तथा कुनै कम्पनीको शेयर मूल्य फर्किन्छ भने त्यसलाई डेड क्याट बाउन्स अर्थात् मरेको बिरालो भनिन्छ। यदि कुनै पनि कम्पनीको मूल्य तथा बजार सूचकमा अल्पकालीन र्याली आउँछ र कुनै पनि आधारभूत तत्त्वले काम नगरी पुनः मूल्य तथा सूचकमा गिरावट आउँछ भने त्यसलाई आधारभूत रूपमा डेड क्याट र्याली भनेर बुझिन्छ। डेड क्याट बाउन्स मरेको बिरालो उफ्रिएको भनेर बुझिन्छ होइन। यसै गरी प्राविधिक रूपमा पनि डेड क्याट बाउन्सलाई परिभाषा गरेको पाइन्छ। यदि निरन्तर बढेको बजार तथा वस्तुको मूल्यमा गिरावट आउँछ र पुनः अल्पकालीन बढोत्तरी आएर भी आकार बनाउँछ भने त्यसलाई जसरी बढ्छ भोलिपल्ट त्यसरी नै घट्यो भने अघिल्लो दिनको बढोत्तरी चाहिँ डेड क्याट बाउन्स थियो भनेर बुझिन्छ, सर्टकटमा बुझ्नुपर्दा। बुल ट्र्याप भनेको के हो भन्ने सन्दर्भमा कसरी पर्छन् लगानीकर्ता बुल ट्र्यापमा? कुनै पनि सेयर अथवा सूचक केही समय बढेपछि डेड क्याट बाउन्सको अवस्था आउँछ। त्यस्तो बढेको अवस्थामा एक थरी लगानीकर्ताले सेयर बेच्न सकेका हुँदैन। जब बजार घट्न थाल्छ यस्ता लगानीकर्ताले पहिलेको सूचक तथा सेयर मूल्य हेरेर पछुतो मान्ने गर्छन् र बढ्दा बेच्ने मनस्थिति बनाएका हुन्छन्। अर्का थरी लगानीकर्ता जसले किन्नका लागि करेक्सन कुरेर बसेका हुन्छन् तर बजार बियरिस ट्रेन्डमा पुगेको थाहा पाएका हुँदैनन्, उनीहरू बजार केही घटेपछि पुनः बजारमा छिर्छन्। यी दुवै थरी लगानीकर्ताले कारोबारीले बजारमा डेड क्याट बाउन्सको अवस्था सिर्जना हुन्छ। सेयर बजारमा बोलीचालीको भाषामा यसलाई बुल ट्र्याप पनि भन्ने गरिन्छ। बटम पोइन्ट फिसिङ भनेको के हो त? कुनै पनि सेयरको मूल्य आन्तरिक तथा बाह्य कारणले घटेर तल्लो बिन्दुमा आएको वा अन्डरभ्यालुड भएको अवस्थामा खरिद गर्ने जुक्तिलाई सेयर बजारमा बटम पोइन्ट फिसिङ भनिन्छ। यस्तो रणनीति खरिदकर्ताले आधारभूत तथा प्राविधिक ज्ञान र अनुभवका आधारमा सेयर बजारमा लागू गरिन्छ। यसलाई buy in low selling in high भनिन्छ है। जस्तो अब लगभग कम्पनीले बटम हान्यो भन्ने कुरा आकलन गरेर त्यो लेभलमा लगानी गर्नु चाहिँ के हो त? बटम पोइन्ट फिसिङ हो। एकदम त्यसलाई चाहिँ तपाईँले ध्यान दिएर हेर्नु पर्यो। तपाईँले एउटा एकदम बटम बिन्दुमा आएपछि ट्याक्क त्यो दिन चाहिँ बाई गर्नु पर्यो।
अहिलेको अवस्था कस्तो भन्ने सन्दर्भमा अहिले बजारको अवस्था डेड क्याट बाउन्स र बटम पोइन्ट फिसिङ यही हो भनेर प्रष्ट देखिँदैन। केही फाइनान्स तथा लो क्याप कम्पनीहरूमा भने लगानीकर्ता बुल ट्र्यापमा परेको चर्चा ब्रोकर हाउसमा सुनिन्छ, तर आधारभूत रूपमा बलिया र दोस्रो त्रैमासमा सुधारिएको रिपोर्ट आएका कम्पनीमा मध्य तथा दीर्घकालीन लगानी भने बटम पोइन्ट फिसिङ नै पनि हुन सक्छ भनेर लेखिएको छ है। यो फाइनान्सको सन्दर्भमा मिल्छ। कतिपय फाइनान्समा अब टुप्पोमा फसे अहिले बटममा किन्न डराइरहेका छन् होइन। फाइनान्सहरू बटम नै हो कि होइन त्यो भन्न गाह्रो छ, तर यदि यहीँ बटम भइदियो भने अहिलेको जस्तो फाइनान्सको बटममा के हुन्छ त भन्दाखेरि बढ्न थाल्यो भने 2 दिनमा तपाईँले कमसेकम 50 पोइन्ट बढेको पाउनुहुन्छ। त्यसकारण बटममा क्याच गर्ने हो भने छोटो समयमा निकै राम्रो मुनाफा कमाउनेछन् फाइनान्समा पनि। अब फेरि फर्किँदाखेरि आजको अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेरौँ। आज 5वटा 10 मध्ये 5वटा ब्रोकरमा खरिद चाप बढी छ भने 5वटामा बिक्री चाप बढी छ। त्यसमा पनि 7 अर्ब 85 करोड बढीको कारोबार भएको अवस्थामा शीर्ष 10 ब्रोकरमध्ये 5वटा ब्रोकरबाट उच्च खरिद भयो भने 5वटैबाट बिक्री भएको। आज नासा सेक्युरिटिजबाट सर्वाधिक सेयर कारोबार भएको छ। यो ब्रोकरबाट आज 41 करोड 10 लाखको खरिद भएको छ भने 52 करोड 10 लाखको बिक्री भएको छ। दोस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजबाट 27 करोड 68 लाखको खरिद भएको छ भने 28 करोडको बिक्री भएको छ। तेस्रो स्थानमा रहेको भिजन सेक्युरिटिजबाट 23 करोड 41 लाखको खरिद भएको छ भने 28 करोड 45 लाखको बिक्री भएको छ। चौथो स्थानमा रहेको सानी सेक्युरिटिजबाट 23 करोड 51 लाखको खरिद भएको छ भने 22 करोड 13को बिक्री भएको छ। पाँचौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजबाट 21 करोड 71 लाखको खरिद भएको छ भने 19 करोड 73 लाखको बिक्री भएको छ। छैठौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 20 करोड 57 लाखको खरिद भएको छ भने 20 करोड 33 लाखको बिक्री भएको छ। सातौँ स्थानमा रहेको लिन्स सेक्युरिटिजबाट 24 करोड 60 लाखको खरिद भएको छ भने 15 करोडको बिक्री भएको छ। आठौँ स्थानमा रहेको हातेमालो फाइनान्सबाट 18 करोड 15 लाखको खरिद भएको छ भने 21 करोड 18 लाखको बिक्री भएको छ। नौँ स्थानमा रहेको डाइनामिक सेक्युरिटिजबाट 20 करोड 87 लाखको खरिद भएको छ भने 18 करोड 88 लाखको बिक्री भएको छ। दशौँ स्थानमा रहेको श्रीहरि सेक्युरिटिजबाट 15 करोड 54 लाखको खरिद भएको छ भने 22 करोड 10 लाखको बिक्री भएको अवस्था छ। अब आजको अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ है त। 58बाट अकुमुलेसन हेरौँ। CLI, NRN, HPPL, NFS, Sahas, UNHPL, SMHL, NRM, NRIC र जेएफएल। 72बाट CRBL, Sindhu, GRDBL, SAPDBL, CHDC, Tamor, NLIC, PSCL, SPIL र एसआइसिएल। 41बाट Saptakoshi, Sahas, SMJC, HRL, NFS, GRDBL, Sindhu, CLI, MRH र प्रभु। त्यसै गरी 65बाट EDBL, NLG, MEL, VLUCL, PSCL, PMLI, Tamor, LICL, CHDC र एमकेएससी। 44बाट NRIC, NLG, NGPL, RHPL, SWPPL, Sahas, HRL, SHEL, NLIC, SPDL। त्यसै गरी 45बाट NRM, HRDCL, PHRL, NIFRA, HPC, SAPDBL, GCIL, MLBSL र एचपिपिएल अनि अपी। 42बाट CLI, Shivam, GRDBL, Sahas, NGPL, SHEL, MRH, SHPC, JFL र एचआरएल। 34बाट NLG, Sindhu, NRN, HRL, BHDC, Varun, अपी, HRDCLP, JFL र टिपिसी। 49बाट Sikles, HPPL, CHDC, Sahas, CLI, MKJC, HRL, AHPC, Sindhu र डोल्टी। त्यसै गरी 57बाट HRL, DLBS, VLUCL, Sahas, NFS, Sindhu, GRDBL, MRH, SFCL र एनआरएन। डिस्ट्रिब्युसन हेरौँ। 58बाट Sahas, NRN, NRM, NRIC, GBBL, HPC, MRH, Shivam, NIFRA र एचपिपिएल। 72बाट Saptakoshi, Sindhu, GRDBL, BBC, NRN, RBCL, SLBSL, CHDC, EDBL र एसबिआई। त्यसै गरी 55बाट NLG, NIFRA, NABC, NRIC, HPPL, VLUCL, MRH, SHL, न्यादी र एचएलआई। 56बाट Dolti, SMHL, SAPDBL, NLG, Tamor, HRL, NABC, MRH, NRM र एमकेजेएल। 28बाट NABC, HRDCLP, SAPDBL, SMB, SHPC, Sindhu, MRH, SJLIC, Shivam र एकेजेसिएल। त्यसै गरी हामी डिस्ट्रिब्युसनमा थियौँ।
28बाट भइसक्यो, 34बाट पनि भयो, 45बाट CHDC, HPPL, CLI, NRIC, UMRH, Radhi, JFL, VLUCL, NRM, PFL। त्यसै गरी 42बाट SHPC, CGH, HPPL, TBCL, SAPDBL, VLUCL, NRM, CLI र EBL अनि NRN। त्यसै गरी 49बाट CHDC, HRL, Joshi, HPPL, NRM, UMRH, CLI, NIFRA, BHPL र GMFIL। त्यसै गरी 57बाट NGPL, UNHPL, CLI, PFL, SHEL, DLBS, JFL, MEL, Sindhu र NRM। यति चाहिँ यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था भयो। अब हामी निष्कर्षतर्फ लागौँ है त। अब आजको बजार हेरेर के निष्कर्षमा पुग्ने भन्ने सन्दर्भमा फेरि पनि हामीले अन्तिम दिनमा भनेका थियौँ, यदि यो जुन अन्तिम हाईभन्दा माथि क्लोजिङ हुन्थ्यो भने हामी रणनीति परिवर्तन गरेर अगाडि बढ्नुपर्ने अवस्थामा आइपुगेका छौँ भनेको थिएँ मैले। त्यो भएन। त्यो नभइसकेपछि फेरि पनि आजको दिनमा पनि लो क्याप नै चलेको छ हो। योभन्दा तल रहन्जेल त एउटा साइडवेज लेभल हो, योभन्दा तल रहन्जेल बजारमा चल्ने भनेको लो क्याप नै हो। हाई क्याप चल्नको लागि योभन्दा माथि हायर हाई बन्नै पर्छ। यो चलिरहेको अवस्थाको यो ट्रेन्ड छ, यो परिवर्तन हुन जरुरी छ। यदि अब आइतबारको दिनमा जुन एउटा चाहिँ रेसिस्टेन्स एरियामा आइपुगेको छ बजार, त्यो लेभलभन्दा माथितिर क्लोजिङ हुन्छ भने है, यो लेभल भनौँ न लगभग लगभग आज बनेको हाईभन्दा माथि भन्दा पनि भयो, लगभग 2678, लगभग 80 भनौँ, 2680 भन्दा माथितिर क्लोजिङ भयो, बुलिस टाइपको क्यान्डल बन्यो, भोल्युम पनि बढ्दै गयो भने तपाईँले स्ट्राटेजी परिवर्तन गर्नु पर्यो। लो क्याप मात्रै नभएर अब मिड क्याप चल्छन्, हाई क्याप चल्छन् भनेर बुझ्नु पर्यो। यदि त्यस्तो हुन सकेन, फेरि पनि बजार चाहिँ यहीँबाट करेक्सन हुन थाल्यो भने चाहिँ पछिल्लो समय तपाईँले किनेर केही प्रफिट भएका मिड क्याप हाई क्यापहरूमा केही प्रफिट बुक गर्ने अनि फेरि करेक्सन कुरेर तल्लो यो ट्रेन्ड लाइनमा टच गर्न सक्छ। 2598 लगभग 2600सम्म यो 50 अङ्कको करेक्सन हुन सक्छ। यदि त्यस्तो भयो, आइतबारको दिनमा पनि यहीँबाट रिजेक्सन भएर तलतिर आयो भने त्यो बेलामा चाहिँ तपाईँले यो सपोर्टलाई आधार मानेर केही प्रफिट बुकिङ स्ट्राटेजी लिन सक्नुहुन्छ पछिल्लो समय बाई गर्नुभएको र प्रफिट भएकोहरूमा। र तपाईँ 2600 है, 2600 भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने चाहिँ हामी अलर्ट हुनुपर्छ। 2614 भन्दा तल क्लोजिङ दियो भने अलर्ट हुनुपर्छ भने यो अन्तिम पटक बनाएको लोभन्दा तलतिर क्लोज दिन्छ भने चाहिँ हाइली अलर्ट हुने, व्यवस्थापन गरेर बस्ने, यो दुईटा कन्डिसन है त। योभन्दा माथि क्लोजिङ हुन्छ भने हामी अलि एग्रेसिभ तरिकाले ट्रेडको लागि जान सक्छौँ। बजार अप ट्रेन्ड समाउन थाल्यो या डाउन ट्रेन्ड आउन खोजेको अथवा माइनर करेक्सनमा फेरि जान थालेको हो भन्ने कुरा चाहिँ आजको क्लोजिङलाई हेरेर मात्रै भन्न सक्ने अवस्था चाहिँ छैन। कमसेकम आइतबारको बजार हेर्नुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। किन भन्दाखेरि रेसिस्टेन्स एरियामा योभन्दा अगाडि पनि मुभ दिइसकेपछि त्यहाँ केही रिजेक्सन भएर फेरि करेक्सन आएको थियो र एउटा यसले यस्तो खालको चेन पनि बनाउन सकेको थालेको हुनसक्छ। जस्तो यहाँ एउटा लो भयो, यहाँ हाई भयो, यहाँ चाहिँ हायर लो भयो है, त्यही एउटै ठाउँमा हाई बनायो, यहाँ हायर लो बनाउन आउन पनि त सक्छ। त्यसको लागि चाहिँ हामीले आइतबारको बजार चाहिँ हेर्नु नै पर्ने अवस्थामा आइपुगेका छौँ है त। यो बिचमा चाहिँ हामी केही सेक्टर विश्लेषण गर्ने प्रयास चाहिँ पक्कै पनि गर्नेछौँ, केही तपाईँको लागि उपयोगी हुने भिडियोहरू जोड्ने प्रयास चाहिँ गर्नेछौँ। भोलिको लागि कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। ओझेल परेँ आजको बसाइबाट। नमस्कार, शुभ समय।